खुसीको खबर, 12 दिनको लागि युएस र इरानको युद्ध विराम भएको छ र उक्त युद्ध विरामको लागि विशेष भूमिका खेलेको छ पाकिस्तानका प्रधानमन्त्री सेवाज सारिफले। युएसले इरानलाई स्ट्रेट अफ हर्मुज खोलिदिनको लागि आग्रह गरेका छन् र इरानले पनि उक्त प्रस्तावलाई सहजै स्वीकार गरेको छ। विश्वको ठुलो प्रतिशत तेल आपूर्ति स्ट्रेट अफ हर्मुज मार्गबाटै लगिन्थ्यो। युद्धको कारण स्ट्रेट अफ हर्मुज इरानले बन्द गरिदिएको थियो र रिस्ट्रिक्सन लगाइदिएपछि अहिले विश्वमा तेलको हाहाकार भएको छ र साथसाथै अहिले तेलमा मूल्य वृद्धि भएको कारण नै यही हो। अब आशा गरौँ, जे कुराको अभाव छ, अब केही हप्तामा हरेक कुरा सामान्य हुन्छ भनेर। इरानले पनि युएसलाई 10 पोइन्ट्स प्रपोजल राखेको छ र डोनाल्ड ट्रम्पले हरेक पोइन्ट्समा वर्केबल हुन सक्छ भनेर आफ्नो ग्रिन सिग्नल दिएको छ। आउने शुक्रबार दुई देशबीच पाकिस्तानको इस्लामाबादमा वार्ता हुँदैछ र हामी चाहन्छौँ यो टेम्पोररी सिज फायर पर्मानेन्ट सल्युसनमा परिणत होस् र विश्वभर शान्ति फैलियोस्। अहिले यो दुई देशबीचको युद्ध विरामको समाचारले तपाईँहरूलाई पनि केही हदसम्म राहत दिएको छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूको मनमा लागेको जिज्ञासा तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ।